सेटिङमा चलेको देश। अख्तियारको फन्दामा परेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई यस्तै सेटिङको धन्दामा पक्राउ खाएपछि अहिले तरङ्ग छ। तीर्थराज भट्टराई र गृहमन्त्री रमेश लेखकको समेत कनेक्सनको चर्चा छ अहिले। लेखकले नै भट्टराईलाई रोजेर एयरपोर्टको अध्यागमन कार्यालयमा खटाएका थिए र अख्तियारले शंकाको सुई घुमाएको थाहा पाएपछि गृहमन्त्रीलाई नै बनसुन गरेर हतार हतार तीर्थराज भट्टराई समय नै नपुगी सरुवा मिलाएर गृह मन्त्रालय आइपुगेका थिए। तर मन्त्रालय पुगेको 2 दिन नपुग्दै अख्तियारले उनलाई नियन्त्रणमा लिएको छ। अख्तियारको यही अपरेसनबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत सेटिङमा भिजिट भिसामा व्यक्तिहरूलाई विदेश पठाइदिने गरेको खुलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनका क्रममा विमानस्थलमा रहेका अध्यागमन कार्यालयका अधिकारीहरूको संलग्नतामा फर्जी कागजातका आधारमा नेपाली नागरिकलाई विदेश पठाइदिने अनुसन्धानको क्रममा खुलेको छ। कार्यालय प्रमुख भट्टराईकै संलग्नता देखिएपछि आयोगले उनलाई पक्राउ गरेको हो। हाल आयोगको टंगाल स्थित कार्यालयको नियन्त्रणमा राखिएका उनको मोबाइल समेत अख्तियारले जफत गरेको छ। मोबाइल मार्फत उनको मानव तस्कर गिरोहसँग संलग्नताबारे थप प्रमाणहरू खुल्ने अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा भिजिट भिसाको नाममा वैदेशिक रोजगारीमा जान खोज्ने नेपाली नागरिकहरूसँग लाखौं रुपैयाँ असुली गर्ने गिरोह सक्रिय रहेको खुलासा भएको छ। सूत्रका अनुसार यो गिरोहले युएई तथा साउदी अरेबिया मार्फत भिजिट भिसामा पठाउन प्रति व्यक्ति 50,000 रुपैयाँदेखि 75,000 रुपैयाँसम्म असुली गर्छ भने युरोपेली मुलुक माल्टा, पोर्चुगल लगायतका देशहरूमा पठाउन 3 देखि 4 लाख रुपैयाँसम्म लिने गरेको छ। यो रकम अध्यागमन कार्यालयमै कार्यरत कर्मचारीहरू मार्फत उठाइने गरेको हो। अध्यागमन कार्यालयमा 24 घण्टा काम गर्ने प्रणाली अनुसार 3 सिफ्टमा कर्मचारी कार्यरत छन्। एक सिफ्टमा उठाइएको रकम 5 भाग लगाएर वितरण गर्ने चलन थियो। तर प्रमुख अध्यागमन अधिकृतको जिम्मेवारीमा तीर्थराज भट्टराई आएपछि भाग संख्या बढाएर 6 बनाइएको अध्यागमन स्रोत बताउँछ। यस निर्णयप्रति धेरै कर्मचारी असन्तुष्ट रहेको स्रोतको दावी छ। उक्त असन्तुष्टि बढ्दै जाँदा गृहमन्त्रीले समेत प्रतिदिन 2 लाख रुपैयाँसम्म लिने गरेको चर्चा कर्मचारी बीच फैलिएको छ। त्यस्तै गृह सचिवदेखि प्रमुख सचिवसम्म रकम पुगोस् भनेर छुट्याइने गरेको र अध्यागमन विभागका महानिर्देशकलाई मासिक 20 लाख रुपैयाँसम्म पुग्ने गरेको असन्तुष्ट कर्मचारीहरूको भनाइ छ। यद्यपि यस्ता आरोपहरूमाथि पुष्टि हुने खालका आधिकारिक प्रमाण वा तथ्यहरू चाहिँ हालसम्म सार्वजनिक भएका छैनन्। तीर्थराज भट्टराईको नाम जोडिएको पहिलो विवाद भने होइन यो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक रहँदा निजी कम्पनीलाई राष्ट्रिय परिचय पत्रको विवरण रुजु गर्ने जिम्मा दिइएको प्रकरणमा पनि उनको नाम जोडिएको थियो। त्यसबेला उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनमा उनलाई जिम्मेवारी विहीन बनाइएको थियो। पछि उनलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक बनाएर पठाइयो। तर रमेश लेखक गृहमन्त्री बनेपछि 4 महिनामै त्यस जिम्मेवारीबाट हटाएर पुनः भट्टराईलाई त्रिभुवन अन्तर्राष्ट्रिय।